नमस्ते। अहिले विश्वमा एउटा ठुलो बहस सुरु भएको छ। यो क्रिमियाको, रुसको क्रिमियाको सेवेस्तोपोलमा एउटा अमेरिकन मिसाइल प्रयोग गरेर युक्रेनले आक्रमण गर्यो। आधा दर्जन जति सर्वसाधारण मारिए र नोक्सानी पनि भयो। सायद रुस युक्रेन द्वन्द्वमा लामो दूरीको हतियार, पश्चिमाहरूले दिएको लामो दूरीको हतियार भएको यो पहिलो पटक हो र त्यो पनि अत्यन्तै शक्तिशाली, अमेरिकाको अत्यन्तै शक्तिशाली र सबभन्दा उन्नत भनिने मिसाइलबाट भएको हमला र यसलाई रुसीहरूले अमेरिकन हमलाको नाम दिएका छन्, अमेरिकन हमलाको नाम दिएका छन्। अब त्यो नाम किन दिए भन्छ भने यसको जो प्रविधि हो नि, सिस्टम चलाउने, यो युक्रेनीहरूलाई जानकारी छैन। जस्तो आफ्नो प्रविधिको सबै जानकारी अरूलाई दिँदैन, हतियार त बेचिन्छ तर भित्रको सबै चाहिँ जानकारी दिँदैन, किन त्यसले चोर्छ, फेरि आफ्नो बनाउँछ, आफ्नै ढङ्गले चलाउँछ भन्ने हिसाबले दिँदैन। र युक्रेनमा पनि यस्ता घातक हतियार पहिले नै आएका हुन्, आज होइन, तर त्यसलाई चलाउने अनुमति अमेरिकनहरूले दिएका थिएनन् अहिलेसम्म। किन दिएका थिएनन्? अमेरिकनहरूले अनुमति दिएका छैनन् भन्नुको अर्थ युक्रेनीहरूले चलाउन सक्ने अवस्था थिएन, किन उनीसँग त्यो ज्ञान थिएन, ती हतियारहरू चलाउन सक्ने सिस्टमको विषयमा जानकारी उनलाई थिएन। त्यसैले जो यो हतियार प्रयोग भयो यसको सिस्टमको बारेमा पनि युक्रेनीहरूलाई जानकारी थिएन, तर सेवेस्तोपोलमाथि हमला भयो। यसको मतलब हो यो मिसाइल अमेरिकनहरूले प्रहार गरे, हैन, युक्रेनीहरूलाई ढाल बनाएर, नाम युक्रेनीको लिएर अमेरिकनहरूले नै यो मिसाइल चाहिँ तपाईँको हमला गरे भन्ने निष्कर्ष रुसको हो। त्यसैले रुसले भनिरहेको छ यो हमला अमेरिकाले गरेको हो। जस्तो अहिले पछिल्लो अवस्था मैले यो सेवेस्तोपोल र दागेस्तानका घटनाहरू, दुईटा घटनालाई लिएर यो पश्चिमा चरित्र, अमेरिकनहरूको चरित्रको विषयमा एउटा चाहिँ तस्बिर चाहिँ उजागर गर्न खोजेको छु। जस्तो अमेरिकनहरूको के हुन्छ भने यो युक्रेन द्वन्द्वपछि यिनीहरू एकदमै रक्षात्मक हुँदै गए, एकदमै बढी भइसक्यो अहिले। र यो प्रक्रिया अहिले होइन, यो झनै झनै एक दशक अगाडि सुरु भएको हो। क्रिमियाबाटै, त्यो मात्रै होइन, जर्जिया युद्ध जो गरायो अमेरिकाले रुससँग 2008मा, त्यहाँबाटै यिनीहरूको स्थिति त्यति राम्रो छैन भन्ने कुरा देखिँदै आएको हो। युक्रेनको 2014को क्रिमिया घटना भयो होइन, त्यो कुपछि, राष्ट्रवादप्रति कु गरिएपछि क्रिमिया घटना भयो, रुसले लग्यो। हुँदै हुँदै तपाईँको गाजा युद्ध भयो र युक्रेन द्वन्द्वसम्म आइपुग्दा अमेरिकन र युरोपियनहरू एकदमै रक्षात्मक अवस्थामा छन् र कमजोर स्थिति कस्तो आयो। यो रक्षात्मक भनेको के हुन्छ भने उनीहरू कस्तो ठाउँ पुग्यो भन्छ भने अब आफूलाई टक्कर दिएर भोलि महाशक्ति बन्ने बाटोतिर गएका शक्तिहरूलाई नष्ट नगर्ने हो भने आफ्नो वर्चस्व नरहने, किन उन त लुटेर चाहिँ महाशक्ति भएका हुन् अपराधी शक्तिहरू। त्यसैले त्यो अपराधलाई जारी राख्नको निम्ति आफूलाई चुनौती बनेर आएका शक्तिहरूलाई सिद्ध्याउनै पर्ने उनको बाध्यता, किन उनीहरू स्वस्थ प्रतिस्पर्धा, शान्ति, मेलमिलाप, जसले जति आफ्नो सामर्थ्यले भेट्छ सक्छ त्यो गर्ने खाने भन्ने मान्यता बोकेका मान्छे होइनन्। अरू बन्नै हुँदैन भन्ने हो युरोपियन अमेरिकनको, अरू बन्नै हुँदैन, जो बन्न खोज्छ त्यसलाई सिधै नै हाल्नुपर्छ। उनको धारणा, उनको रगत, उनको कल्चर त्यस्तो छ। त्यसकारणले अब यो सिधै युद्धबाट पनि अगाडि जान सक्ने हालतमा रहेनन् अहिलेको विशेषता। जस्तो झन् अहिले चाहिँ यो युक्रेन द्वन्द्वको दुई अढाई झनै अढाई वर्ष हुन थाल्यो। यसको तस्बिरले के देखाइन्छ भने रुस एउटा चाहिँ बडो चाहिँ रहस्यमय शक्ति बन्यो उनको निम्ति, किन उनले युक्रेनलाई धेरै यस्ता घातक हतियार दिए नि, एउटा कथा सुनाउँथे, जस्तो च्यालेन्जर नाम गरेको चाहिँ तपाईँको ट्याङ्क होइन, अथवा चाहिँ तपाईँको लियोपार्ड भन्ने ट्याङ्क, अब्राहम ट्याङ्क, अमेरिकाका, बेलायतका, जर्मनीका, फ्रान्सका सबभन्दा उन्नत ट्याङ्कहरू रुसले सबै खेलौना बनाइदियो। कुनै पनि ट्याङ्क चाहिँ तपाईँको काम लागेन। काम नलागेको मात्रै होइन कि जस्तो खेलौनालाई जसरी पड्काउँछन् बच्चाहरूले, यिनका ट्याङ्कहरू रुसले त्यसै गरी पड्कायो। त्यस कारणले उनीहरू अचम्भित भए, अब रुससँग त के छ के छ। र रुसले भनेको छ तिमीले पठाएको कुनै पनि चिज यहाँ काम लाग्दैन। अस्ति भर्खरै ATACMS भन्ने एउटा मिसाइल हान्यो क्रिमिया सेवेस्तोपोलमाथि युक्रेनले हान्यो, त्यो अमेरिकनले हाने र त्यो चाहिँ अमेरिकाको अचुक र सबभन्दा चाहिँ तपाईँको घातक भनेको मिसाइल हो। त्यसलाई चाहिँ तपाईँको रुसीहरूले कब्जा गरेका छन् भर्खरै, त्यो आक्रमण कब्जा गरेका छन्। त्यसको आन्तरिक सबै सिस्टम चाहिँ उनीहरूले अध्ययन गरिरहेका छन् र अमेरिका आतङ्कित छ अहिले, किन अमेरिकाको युद्ध प्रवृत्ति सबै रुसीहरूको हातमा अब पुग्यो। अब त्यसलाई काउन्टर दिने, त्यसलाई ठेगान लगाउने कुनै तपाईँको टेक्नोलोजी रुसले बनायो भने अमेरिका चाहिँ तपाईँको सिद्धियो। यो स्थिति चाहिँ तपाईँको आइरहेको छ अहिले। र यो पछि चाहिँ जति जति उनीहरू रक्षात्मक हुँदैछन् भनेको सिधै सामना पनि गर्न नसक्ने हैन, अथवा चाहिँ तपाईँको अब विश्वलाई विश्वास र प्रभावमा पनि लिन सक्ने, न उनले घोषणा गरेका मुख्य शत्रुसँग भिड्न सक्ने अवस्था, न चाहिँ अहिलेको विश्वको भूराजनीतिक ध्रुवीकरणमा विश्वको जनमतलाई विश्वासमा लिन सक्ने अवस्था, यो रक्षात्मक अवस्थाबाट उनीहरू गइरहेको हुनाले अहिले अमेरिकनहरू विशेष गरी आतङ्कवादी रणनीतिमा केन्द्रित भएको देखिन्छ पछिल्लो कालमा। हुन त यो अलि पहिलेदेखि आएको थियो, जस्तो यिनीहरूले पहिलो हमला एउटा लक्षण देखाए, नर्ड स्ट्रिम भन्ने जो ग्यास सप्लाई गर्ने पाइपलाइन थियो जर्मनी र रुसका बिचमा बसेको, त्यो दुईटा नर्ड स्ट्रिम 2 र 1 दुईलाई त्यो पछिल्लो पटक बनेको नयाँलाई उनले पुरै विध्वंस गरे। किन रुसको ग्यास युरोप जानबाट रोक्ने एउटा, त्यो रोकेर युरोपियन पश्चिमी युरोप र रुसका बिचमा फाटो पार्ने, अनि चाहिँ ग्यास आपूर्ति बन्द गरेर युरोपियन अर्थतन्त्रप्रति कमजोर बनाएर आफ्नो खुट्टामा ढोग्न बाध्य बनाउने, आफूप्रति निर्भर हुन बाध्य बनाउने, यो सबै रणनीतिबाट त्यो पाइपलाइन उडाएको थियो। र अब सबैलाई थाहा छ, अमेरिकाले गरेको पनि सबैलाई थाहा छ, युरोपियनहरू कोही पनि बोल्न सकेनन्। इभन त्यही जर्मनी पनि त्यत्रो नोक्सानी भयो। अहिले जर्मनीको 40% औद्योगिक अर्थतन्त्र ठप्प छ, तर ऊ बोल्न सकेन। किन एक खालको सेटेलाइट जस्ता हुन् युरोपियन देशहरू, रक्षाको कोणबाट, अर्थतन्त्रको व्यापारको कोणबाट पुरै अमेरिका निर्भर छन्। उनको आफ्नो स्वतन्त्र र स्वाधीन नीति रणनीति पनि केही पनि छैन कुनै पनि क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामरिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा उनको आफ्नो स्वतन्त्र भन्ने केही पनि छैन। हामी सुरक्षाको जिम्मा लिइदिन्छौँ भन्यो, दोस्रो विश्वयुद्धपछि नेटो गठन गर्यो, सबै देशमा नेटोको सेना लग्यो, त्यही अमेरिकाकै भरमा उनीहरू बाँच्दै आएका छन्। त्यो कारणले जर्मनी पनि बोल्न सकेन। नर्वे र स्विडेनले छानबिन गरे, रिपोर्ट बाहिर ल्याउन सकेनन्, किन त्यहाँ त अमेरिका छ, उनी पनि सेटेलाइट हुन्, नेटोका सदस्य हुन्। त अमेरिकाले आतङ्कवादको सहारा लिन यहाँबाट सुरु गरेको थियो र त्यो धेरै विस्तार भयो। जब धेरै विस्तार भयो भने कहाँ भयो भन्छ भने जस्तो डुगिनकी छोरीलाई मार्न लगाए यिनीहरू, बिल्कुल अब युद्धबाट सकिन्न भनेपछि यिनीहरू व्यक्तिगत आतङ्कवाद अथवा चाहिँ तपाईँको एउटा आतङ्कवादी क्रूरता र बर्बरता, एउटा गिरोहहरू परिचालन गर्ने शैलीमा त्यसबाट जस्तो आन्तरिक द्वन्द्व बढाउने, अन्तर्विरोध बढाउने, असुरक्षाको भावना बढाउने अनि विरोध बढाउने अथवा चाहिँ साम्प्रदायिकता बढाउने, अब यो खेलतिर अमेरिकनहरू गए। जस्तो डुगिनकी छोरीको अलेक्जेन्डर डुगिन जो रुसको दार्शनिक हुन्, पुटिनका चाहिँ तपाईँको मास्टर माइन्ड, पुटिनको माइन्ड भन्छन् होइन एउटा बाहिर। अब उनकी छोरीको हत्या भयो। उनी एउटा पत्रकार थिइन्, एउटा अनुसन्धानमूलक चाहिँ एउटा पत्रकारिता गर्थिन् उनले। उनकी छोरीको हत्या भयो, क्रोकस सिटी हलमा हमला भयो, 100भन्दा बढी मान्छेहरू मारिए। त्यो एउटा सांस्कृतिक कार्यक्रम गर्ने एउटा हल थियो, विख्यात रुसको सबैभन्दा ठुलो कन्सर्ट हलमध्येको एक थियो, त्यहाँ हमला भयो। जस्तो अब पछिल्लो कालमा युक्रेनले यो 2-3 महिना यता व्यापक रूपमा सामान्य मान्छे मार्नको निम्ति हमला गरिरहेछ होइन, रुसका सामरिक ठेगानामा होइन, व्यापक रूपमा। जस्तो बेलगोरोदमा जति आक्रमण गर्यो, मान्छे मार्यो, एकाध उसका हमला चाहिँ तेल चाहिँ तपाईँको उसमा प्लान्टहरूमा, जस्तो तेल सप्लाई गर्ने प्लान्टहरूमा भएको छ, बाँकी जम्मै सर्वसाधारणमाथि भएको छ। र अस्ति पछिल्लो कालमा सेवेस्तोपोलमा हमला भयो, त्यहाँ पनि सर्वसाधारण मान्छे नै निशानामा परे। जस्तो दागेस्तान भयो, पछिल्लो घटना दागेस्तानमा जो आतङ्कवादी हमला भयो, एउटा अर्थोडक्स धर्मगुरु काटिए र आधा दर्जन जति त्यहाँ मान्छे मारिए। त्यसपछि त्यति मात्र होइन, यो आतङ्कवाद, अमेरिका प्रायोजित आतङ्कवाद बढ्दै बढ्दै कहाँ गइरहेछ भन्छ भने यो मान्छे हारेको के अरे चाहिँ लक्षण हो। यो मान्छे जब हार्छ नि उसले बिल्कुल आपराधिक बाटो चाहिँ समात्छ, एउटा नीति नैतिकताबाट च्युत भएर आपराधिक बाटो समात्छ। जस्तो फिकोमाथि हमला, स्लोभाकियाका प्रधानमन्त्री फिकोमाथि गोली हान्यो, त्यो पनि युक्रेन मुद्दालाई जोडेर हान्यो, त्यो पश्चिमाहरूले गरेका हुन्, त्यसमा शङ्कै छैन। किन फिकोले रुस विरुद्ध युक्रेनलाई हतियार दिन पनि अस्वीकार गरे, उनी प्रधानमन्त्री चुनिएपछि भर्खरै चुनिएका हुन् उनी। र भोलि चाहिँ युद्ध भयो भने नेटोको पक्षमा लागेर रुससँग युद्ध नलड्ने पनि घोषणा गरे, किन स्लोभाकिया पहिले नै नेटोको सदस्य भइसकेको देश हो। तर सबै अब समीक्षा गर्दैछन्, नेटोको सदस्यता लिएर हामी नराम्रोसँग फँसेका रहेछौँ भन्ने कुरा सबैले महसुस गर्दैछन्। हङ्गेरीले त्यही घोषणा गरेको छ, हामी रुससँग नेटोको पक्षमा लड्दैन हङ्गेरी, उसले अझ भर्खरै घोषणा नै गरिसक्यो। फिकोमाथि गोली हान्यो। सुन्नुहोस्, आतङ्कवाद कसरी अगाडि बढ्दैछ, अमेरिकन आतङ्कवाद, फिकोमाथि गोली हान्यो र जर्जियामा एनजिओ प्रयोग गरेर जर्जियामा सडक कु गराउनुको निम्ति भगीरथ प्रयत्न गर्यो अमेरिकन र युरोपियनहरू समेत। जस्तो त्यहाँ जर्जियाले एउटा कानुन बनायो, फरेन एजेन्ट बिल। त्यो भनेको जस्तो मिडिया हाउसहरू वा एनजिओहरू जो जर्जियामा छन् उनीहरूको कोष अथवा त्यहाँ हुने लगानी 20% भन्दा बढी विदेशी लगानी छ अथवा विदेशी लगानीले 20% को आँकडा काट्यो भने त्यस्तो मिडिया, त्यस्तो एनजिओलाई विदेशी एजेन्टका रूपमा दर्ता गर्ने भन्ने एउटा कानुन बनाए। त्यो बन्न नदिन र बनिसकेपछि पनि जर्जियाको सत्ता उल्टाउनुको निम्ति उनले बाँकी केही पनि राखेनन् र सर्बियाको राष्ट्रपतिको हत्याको प्रयास गरे सर्बियामा पनि त्यो खेल उनले खेले, त्यहाँ एकजना मान्छे गिरफ्तार भयो। त्यसपछि कोलम्बियामा भर्खरै सैन्य कु गराउनु खोज्यो, त्यो अमेरिकाले गराएको, त्यसमा कुनै शङ्का छैन। किन कोलम्बिया पछिल्लो पटक अमेरिका विरुद्धमा अग्रपङ्क्तिमा रहेको ल्याटिन अमेरिकी देश हो, दक्षिण अमेरिकाको देश हो र त्यो पनि भूराजनीतिक हिसाबले धेरै महत्त्व राख्ने कोलम्बिया, धेरै त्यहाँको राष्ट्रपतिलाई अवधस्थ गर्ने कोसिस भयो तर असफल भयो। त्यो चाहिँ तपाईँको 6 घन्टा पनि टिक्न सकेन। अहिले त्यो कुको चाहिँ खेती गर्ने कोसिस गर्ने प्रधान सेनापति अहिले चाहिँ जेलमा छन्, उनी पक्राउ परे। त्यसपछि ग्वाटेमालामा अलि पहिले नै हो, ग्वाटेमालामा एउटा सामाजिक अभियन्ताले चुनाव जितेका छन्, झन्डै 2/3 मत ल्याएर। तर अमेरिका समर्थित अमेरिकाको टट्टुको रूपमा रहेको ग्वाटेमाला 100 वर्षभन्दा बढीदेखि अमेरिकाको टट्टुको रूपमा काम गर्दै आएको छ। त्यसले चाहिँ चुनाव जितेको व्यक्तिलाई सत्ता हस्तान्तरण गरेन, अमेरिकाको आदेशमा सत्ता हस्तान्तरण गरेको छैन र उल्टो चाहिँ तपाईँको दायाँ बायाँ गरेपछि चाहिँ कारवाही गर्ने, सिधाइदिने धम्की दिइरहेको छ ग्वाटेमालाले। यिनी घटनाहरूले के देखाउँछन् भन्छ भने अमेरिका अहिले आतङ्कवाद उन्मुख छ। अहिलेको उसको रणनीति आफ्ना विरोधीहरूलाई मार्न, सिध्याउन वा चाहिँ पराजित गर्नुको निम्ति उसले अपनाएको मुख्य हतियार भनेको अहिले पछिल्लो कालमा आतङ्कवाद। किन ऊ सिधै चाहिँ नसक्ने भयो र उसले प्रोक्सीहरू, आपराधिक झुन्डहरू उसले प्रयोग गरिरहेको छ, कतै कु गर्न, कतै व्यक्तिको हत्या गर्न अथवा कतै चाहिँ तपाईँको मिसाइलबाट हमला गराउन। तर सबै हमलाहरू आतङ्कवादी स्टाइलका हमलाहरू छन्। अब एउटा समाचार, म अब केही समाचारमा जान्छु। राष्ट्रसङ्घले भन्यो 21 जुनका दिन न्यू वार is coming, नयाँ युद्ध आइरहेको छ, सामान्यमा चाहिँ आइरहेको छ। यो राष्ट्रसङ्घको भनाइ हो है, मेरो होइन। अब यसको सन्दर्भ उनले लेबनान र इजरायलका युद्ध बिचमा जो पूर्ण युद्ध हुने चाहिँ सम्भावना बढिरहेको छ त्यसलाई लिएर भनेका हुन्, सन्दर्भ चाहिँ त्यो हो। तर त्यसले त्यसको अर्थ त्यति मात्रै बोक्दैन होइन। मैले जस्तो अहिले भने नि, अमेरिकाले जे गरिरहेको छ, आतङ्कवादी हमला जो गराइरहेको छ, जस्तो अहिले मात्र होइन, उसले आइएसआई बनायो होइन, 2008मा के अरे इराकमा आइएसआई बनायो, पुनर्गठन गर्यो, त्यसपछि इराकमाथि हमला गर्यो, सिरियामाथि हमला गर्यो, झनै झनै यो 2000 चाहिँ तपाईँको 11देखि 13को बिचमा आइएसआईलाई यसरी बढायो नि अमेरिकाले, बाहिर आतङ्कवादी पनि यसरी बढायो नि, सिरियाको 2/3 भाग र इराकको 1/3 भागलाई त खलिफात भनेर आइएसआईले नयाँ राज्य भनेर घोषणा गर्यो, त्यत्रो भूभाग कब्जा गर्यो अमेरिकन बलमा होइन। त्यो सबै स्वाहा भयो, आज त्यो सबै समाप्त भयो। अमेरिकाले यिनी हरकतहरू पहिले पनि गर्दै आएको हो। न्यू वार is coming यो राष्ट्रसङ्घको भनाइ हो र हेजबुल्ला र इजरायलको सन्दर्भमा भनिए पनि अब अहिले विश्वभरिका विश्लेषकहरूले के भनिरहेका छन् भन्छ भने इजरायल र हिजबुल्लाको बिचमा युद्ध हुने सुरु हुने भनेको त्यो के हो भन्छ भने त्यो अब शक्ति महाशक्ति राष्ट्रहरू त्यहाँ जोडिए, यसमा कुनै शङ्का गर्नुपर्ने कुरा केही पनि छैन। इरानले भनेको छ हिजबुल्लामाथि पूर्ण युद्धको घोषणा भनेको इजरायलको अन्त्य, उसको अस्तित्वको चाहिँ अन्त्य। र इजरायलले पनि भनेको छ अब अल आउट वार होइन, पूर्ण युद्ध भयो भने लेबनानको अन्त्य हुनेछ र लेबनान पुरै हामी कब्जा गर्नेछौँ भन्ने इजरायलले भनिरहेको छ। त्यस कारणले अब चाहिँ वारकी पारको दिशामा गयो होइन, कुनै पनि ठाउँबाट त्यो चाहिँ सुरु हुन सक्छ। कडी के हो, जस्तो त्यो कडी राष्ट्रसङ्घले भने चाहिँ लेबनान र इजरायल पनि हुनसक्छ। त्यो कडी मैले अघि नै भने सेवेस्तोपोलमा जो अमेरिकाले चाहिँ मिसाइल हमला गर्न लगायो त्यसको जवाब रुसले जसरी दिन्छ त्यो कडी पनि हुनसक्छ। जस्तो रुसले कुनै पनि अमेरिकन मिसानामा चाहिँ हान्न सक्ने पनि सम्भावना छ, किन बाल्टिक सागरमा हानिसक्यो, अमेरिकी ड्रोनमाथि उसले हमला गरेर ड्रोन खसाइसक्यो र हो एक चरण प्रोक्सी नै प्रयोग गर्छ, उसले पनि प्रोक्सी नै प्रयोग गर्छ, तर त्यो पनि बढ्दै बढ्दै गएर प्रत्यक्ष युद्धमा चाहिँ जाने हो। किन त्यो प्रोक्सी युद्ध चाहिँ तपाईँको कुनै सम्झौतामा गएर टुङ्गिने त झनै सम्भावनै हुँदैन, किन त्यहाँ त प्रोक्सी हुन्छ हैन, प्रत्यक्ष चाहिँ तपाईँको खेलाडी पनि हुँदैन, एजेन्ट पनि हुँदैन, प्रोक्सी हुन्छ। अब त्यस कारणले गर्दाखेरि एउटा नयाँ युद्धको दिशातिर दुनियाँ गयो र सेवेस्तोपोल र दागेस्तानमाथिको हमलापछि रुसीहरूले आफ्नो रणनीतिलाई चाहिँ पुनर्विचार गर्न बदल्न बाध्य भएका छन्। जस्तो अहिले भर्खरै मैले अघिल्लो भिडियोमा भनेको छु, INF treaty थियो एउटा, INF भनेको इन्टरमिडिएट के अरे चाहिँ न्युक्लियर फोर्स अथवा मध्य के अरे चाहिँ मध्यम दूरी भनौँ न, इन्टरमिडिएट मध्यम दूरीसम्म हान्ने मिसाइलहरूको उत्पादन रोकिएको थियो। त्यो पनि मध्यम दूरीसम्म हान्ने, परमाणु बम बोकेर हान्ने के अरे मिसाइलहरू उत्पादन गर्ने अथवा चाहिँ विस्तार गर्ने चाहिँ तपाईँको रोकिएको थियो 88बाट रुस र सोभियत सङ्घ अमेरिकाका बिचमा भएको सम्झौतापछि त्यो चाहिँ भङ्ग भइसकेको छ र अमेरिकाले 2019 देखि नै यिनी हतियार उत्पादन सुरु गरिसकेको छ, तैनात पनि सुरु गरिसकेको छ र रुसले अहिले घोषणा गर्यो। अब तिनी चाहिँ के अरे चाहिँ मध्यम दूरीका न्युक्लियर वार हेडहरू, मिसाइलहरू उत्पादन गर्ने घोषणा रुसले गर्यो। अर्को चाहिँ जस्तो यो घटना कति सङ्गीन छ भन्छ भने, जस्तो सेवेस्तोपोल र दागिस्तानको घटना मैले भने एउटा आतङ्कवादको सहारा, जस्तो टर्कीमा पनि भयो, अहिले भर्खरै आतङ्कवादी हमला भयो। किन एउटा आतङ्कवादको त्राई किन अमेरिकाले विश्वभरि पालेको छ, किन आतङ्कवादको तपाईँको जनकै सृष्टि नै अमेरिका हो। मलाई विश्वास छ अमेरिकाले जन्माउनुभन्दा पहिले संसारमा आतङ्कवादी भन्ने कुनै झुन्डहरू थिएनन्, कुनै झुन्डहरू थिएनन् होला। त्यहाँ त कस्तो लड्दै हुन्छ भने या त कुनै जातीय समूह लड्थे, या त कुनै राजनीतिक समूह लड्थे, या त तिनले आफूलाई नेसनल लिबरेसन मुभमेन्ट भन्थे, होइन, राष्ट्रिय मुक्ति आन्दोलन भन्थे, देशको स्वाधीनताको निम्ति लड्थे। अब त्यस्ता खालका लडाइँ त थुप्रै भए पहिले, तर अहिले जसलाई टेरोरिस्ट भन्ने नाम दिएको छ नि, यो विशुद्ध अमेरिकाले बनाउनु सुरु गरेको हो। अमेरिकाले बनाउनुभन्दा पहिले यस्ता खालका समूहहरू, टेरोरिस्ट नाम दिएका समूहहरू संसारमा थिएन, त्यो अस्तित्व चाहिँ तपाईँको देखिँदैन। हमला हुन्थ्यो आतङ्कवादी तरिका, आतङ्कवादी भनेको तपाईँको एउटा व्यक्तिलाई तर्साएर एउटा नियम, मूल्य, मान्यता, नीतिभन्दा बाहिर गएर, विशेष गरेर व्यक्ति हत्याबाट प्रेरित जो चाहिँ छिटफुट व्यक्तिगत हमलाहरू हुन्छन्, कुनै नीति र एउटा मर्यादाभित्र नरहेका मान्छेलाई तर्साउने प्रयोजनले, विशेष गरिकन मान्छेलाई तर्साउने प्रयोजनले, कुनै लक्ष्य उद्देश्य हासिल गर्ने होइन, मान्छेलाई आतङ्कित बनाएर कन्ट्रोल गर्ने मनसायले तपाईँको जो चाहिँ गतिविधि हुन्छ त्यसलाई आतङ्कवाद भनेर यिनीहरूले परिभाषित गरेका छन्। र यो खेलमा सबैभन्दा बढी अमेरिका लागेको छ। सेवेस्तोपोलको घटना त्यही हो, दागेस्तानको घटना त्यही हो, क्रोकस सिटीको घटना त्यही हो, नर्ड स्ट्रिम 2 पाइपलाइनको घटना त्यही हो, फिकोमाथिको हमला त्यही हो, जर्जियाको त्यही हो, सर्बियाको त्यही हो, कोलम्बिया, ग्वाटेमाला सबैतिरका घटना तिनै हुन्। र युक्रेनमा पनि त्यही हो। जस्तो 2014मा त्यो पनि आतङ्कवादै हो। एउटा माने जनमतले चाहिँ भोटबाट चुनिसकेको राष्ट्रपतिलाई एउटा गिरोह सङ्गठित दिएर प्रशिक्षित गरेर, होइन, मान्छेलाई भ्रममा पारेर, मिडियाबाजी गरेर, लगानी गरेर अनि सडकबाट कु गराउने पनि आतङ्कवाद हो, होइन। युक्रेनसम्म आइपुग्यो, त्यसकै नतिजा हो आजको दुनियाँ। अब यो दागेस्तान र चाहिँ तपाईँको सेवेस्तोपोलका पछिल्ला घटना, यो 23 जुन र 24 जुनका घटना हुन्। सेवेस्तोपोलमा अमेरिकन एउटा मिसाइलले हमला गर्यो। अब त्यसपछि त्यसको भोलिपल्ट दागेस्तान भन्ने एउटा ककेसस प्रान्त छ रुसको दक्षिण पूर्व, होइन, जस्तो यो चेचेन राज्यसँग जोडिएको छ दागेस्तान भन्ने अर्को, त्यहाँ चाहिँ एउटा आतङ्कवादी हमला भयो। विशुद्ध चाहिँ धार्मिक धर्मगुरुमाथि उनले गएर चाहिँ काटे, गर्दन काटे, केही व्यक्तिलाई गोली चलाए। अब यो दुईटा घटनामा चाहिँ तपाईँको अमेरिका र ब्रिटिसहरूको हात छ। यो अमेरिकनले पनि भनिरहेका छन्। अमेरिकाका रिटायर जर्नलहरू, अबका सिआइएका रिटायर तपाईँको हाकिमहरू, अफिसरहरू सबैले भनिरहेका छन्। र त्यो मात्रै होइन, नेटो सदस्य देशभित्रकै शासकहरूले पनि भनिरहेका छन्, होइन, जस्तो हङ्गेरीका ओर्बानले भनिरहेका छन् बारम्बार, यो सबै पश्चिमाहरूले गराइरहेका छन्, पश्चिमी युरोपका केही देश र अमेरिकाले यो गराइरहेका छन्, उनले भनेका छन्। म एनबिसी न्युजको एउटा समाचार यहाँहरूलाई सुनाउँ। Russia blames US for barbaric Ukrainian attack on Crimea, summon ambassador.
जो सेवेस्तोपोलमाथि जुन हमला भयो युक्रेनीको नाममा, त्यो अमेरिकाले नै गराएको, किन त्यो मिसाइल चलाउने क्षमता युक्रेनीसँग छैन, किन त्यो सिस्टमको जानकारी छैन। अमेरिकाले त दियो, तर त्यो कसरी चलाउने सिस्टम चाहिँ त्यो फर्मुला चाहिँ तपाईँको युक्रेनलाई थाहा छैन, अमेरिकाले दिँदैन, त्यो अरूले थाहा पाउँछन्। त्यो त अत्यन्तै माथिल्लो स्तरको चाहिँ तपाईँको मिसाइल हो। त्यस कारणले जब त्यो प्रहार भयो भने त्यो अमेरिकनले प्रयोग गर्यो भन्ने कुरा सजै रूपमा बुझ्न सकिन्छ। त्यसपछि यही कारणले त्यो अमेरिकनहरूले नै अमेरिकन सेनाले प्रयोग गरेको हो भन्ने कुरा बुझेर रुसले त बुझ्छ यो टेक्नोलोजी सबै। त्यसपछि अमेरिकन राजदूतलाई बोलाएर मस्कोमा रुसले विरोध दर्ता गरायो, यो हमला तिमीहरूले गरेको हो भनेर। उनले आधिकारिक रूपमा अमेरिकाले सेवेस्तोपोलमाथि रुसमाथि पहिलो हमला गर्यो भन्ने कुरालाई उनले दर्ता गराए। अब मलाई लाग्छ यति छ काफी, बुझ्नलाई यति छ। उनले अमेरिकाको हमला हो भन्ने कुरा दर्ता गराए। दर्ता गराइसकेपछि भोलि के गर्ने भन्ने ठाउँको निम्ति बाटो खुल्यो। अब खुल्यो, किन युक्रेन भनेपछि त त्यो बाटो खुल्दैन थियो, युक्रेनले त्यो हतियार चलाउन जान्दैन। अमेरिकाले नै हमला गरेको हो भनिसकेपछि भोलिको निम्ति बाटो खुल्यो, रुस त्यति माथि तपाईँको आइसक्यो। अनि रसियाको रक्षा मन्त्रालयले पनि भन्यो, स्पुतनिकले 23 जुनमा एउटा समाचार दियो, US responsible for Sevastopol strike with weapons supply to Ukraine. यो रक्षा मन्त्रालयको बयान हो। त्यो हमला चाहिँ तपाईँको अमेरिकाले नै गराएको हो, उसले दिएको हतियार प्रयोग भएको छ, जुन हतियार युक्रेनले प्रयोग गर्न सक्दैनन्। अब यो चाहिँ तपाईँको जो हामीले हेरिरहेछौँ नि, मैले यसको मुख्य प्रवृत्ति आज मैले यो घटना उठाउन खोजेको, पश्चिमी दुनियाँ विशेष गरेर बेलायत र अमेरिका अब आतङ्कवादको सहारामा अगाडि बढिरहेका छन्। मुख्य चिज यो प्रवृत्ति यहाँ देखिन्छ। उनीहरू सामुन्यबाट लड्ने सामर्थ्य राख्दैनन् अथवा चाहिँ त्यो जोखिम मोलेर आफूलाई नोक्सान होस् भनी चाहन्नन्, किन उनको रणनीति अरूलाई सिद्ध्याएर लडाएर होइन फाइदा लुट्ने हो, होइन फाइदा असुल्ने हो। त्यस कारणले उनी सामुन्यमा लड्न नचाहने। अब प्रोक्सीहरूबाट पनि चलेन। प्रोक्सी समूह भनौँ, जस्तो युक्रेन पनि एउटा प्रोक्सी हो, अथवा चाहिँ तपाईँको अरू यस्ता समूहहरू हुन्छन्, प्रोक्सीहरू जस्तो देश हुन्छन्, राजनीतिक समूहहरू हुन्छन्, जस्तो इरानका प्रोक्सी भनिन्छ नि होइन, छद्म सङ्गठनहरू जस्तो हुथी भयो, हेजबुल्ला भयो, हमास भयो, इराकमा छन्, सिरियामा छन् आदि इत्यादि। तर त्यो पनि भएन, यो विशुद्ध आतङ्कवादी हमला भयो। माने ब्रिटिस र अमेरिकनहरू विशुद्ध आतङ्कवादी दिशामा अगाडि बढिरहेका छन्, त्योभन्दा अर्को उपाय उनीसँग रहेन। यसको मतलब हो यिनीहरूको पतन। किन यो अन्तिम पनि हो। आतङ्कवादी जस्तो ध्रुवीकरण कस्तो भयो विश्वको भन्छ भने, यो जो चाहिँ विकसित भन्छ नि आफूलाई, जस्तो विशेष गरिकन G7 र यसको वरिपरि रहेका एक दर्जन देश भनौँ। अब अमेरिकाको एकदम चट्टानी चट्टानी एकता भएका देश भनौँ न अहिले, जस्तो अहिलेसम्म हामी के बुझ्यौँ, एसियामा जापान, अस्ट्रेलिया र दक्षिण कोरिया बुझौँ। अब युरोपभित्र नेटोसँग सम्बद्ध देशहरू सायद मलाई लाग्छ सबै यसभित्र पर्छन्, नेटो भनेपछि सबै आउँछन्। र यो बाहेक बाँकी दुनियाँको कुनै पनि देश अब अमेरिकासँग रहेन, उनीहरूले त्यो बुझेका छन्। अमेरिकासँग रहेन, पुरै नाङ्गियो अमेरिका, एकदम अलगावमा पर्यो। अलगावमा यसरी पर्यो कि अब अस्तित्व नै कसरी धान्ने हो भन्नेमा गयो। यो सङ्कटबाट गुज्रिरहेको हुनाले यसलाई कसरी फर्काउने त? अब कन्भिन्स गरेर हुन्न, ऊ बदनाम भइसक्यो, अपराधहरूबाट पुरै एक्सपोज भइसक्यो, सिद्धिसक्यो होइन। अब चाहिँ मान्छेलाई कन्भिन्स गर्ने, प्रभाव पार्ने स्थिति पनि छैन, अब सामुन्यमा लडेर जित्ने स्थिति पनि छैन। त्यस कारणले अब चाहिँ आतङ्कवाद सहारा, अमेरिका आतङ्कवादको दिशातिर अगाडि बढ्यो, तीव्र रूपमा बढ्यो। यसको अन्तिम कोसिस हो, अन्तिम आशा पनि हो। नेपाल त्यसको शिकार हुने खतरा एकदमै प्रबल छ। मैले धेरै पटक यो कुरो उठाएँ, अब यो नपढ्दासम्म यहाँको धेरै मान्छेले नबुझ्ने होला। नेपाल आतङ्कवादको उच्च जोखिममा छ, आतङ्कवादी हमलाको उच्च जोखिममा छ। यसको निम्ति सबै पृष्ठभूमि अमेरिकाले बनाइसकेको छ, सबै बनाएको छ, तयारी गरेको छ, त्यस्ता समूह पनि तयार पारेको छ। हामी एकदमै होसियार बनौँ। अब एकदम नाजुक बन्यो विश्वको भूराजनीतिक लडाइँ, एकदमै नाजुक बन्यो, एकदमै चाहिँ तपाईँको कमजोर कडी एकदम कमजोर हुँदै गए। जहाँ द्वन्द्वका कडी थिए तिनी एकदम कमजोर हुँदै पनि भए। कुनै पनि ठाउँबाट एउटा ठुलो विश्व युद्ध चाहिँ भट्किन सम्भव छ र त्यसभित्र नेपालको भूराजनीति पनि पर्छ र त्यसमा पनि आतङ्कवादी हमला पनि के भन्छ भने यसले सबै चिज अस्तव्यस्त बनाउँछ। किन यो बुझ्न नसकिने हुन्छ, किन जिम्मेदारी पनि हुन्न।
होइन, अब कसले चिन्छ? एउटा आतङ्कवादी समूहले हमला गर्छ, अपराध गर्छ, हत्या हिंसा अगाडि बढाउँछ, एउटा नाम राखिदिन्छ, त्यसलाई दुनियाँले चिन्ने हुन्न, नेपालीले पनि चिन्दैन, त्यसको कुनै पृष्ठभूमि पनि हुँदैन, केही पनि हुँदैन। अथवा कसैको के 2-4 वर्षको पृष्ठभूमि छ भने, जस्तो अस्ति भयो भने दागेस्तानमा जो क्रोकस सिटीमा हमला भयो, एउटा आइएसआई नामको सङ्गठनलाई जिम्मा लिन लगाए उनीहरूले, जिम्मा त लिन लगाए, कहाँबाट? उसको वेबसाइट चाहिँ बेल्जियमबाट उनले वेबसाइटमा हालेर वक्तव्य जारी गरे, हामीले हमला गरेको। बसेका छन् बेल्जियममा, जो नेटोको मुख्यालय हो, जो युरोपियन युनियन पार्लियामेन्टको चाहिँ मुख्यालय हो, यिनको जो प्रधान कार्यालय हो ब्रसेल्समा बसेर होइन, जसले हमला गर्यो क्रोकस सिटी हलमा, त्यसले वेबसाइटबाट वक्तव्य जारी गरिरहेछ। प्रश्न छ, उनले संरक्षण राखेका छन्। नेपाल भूमि यही हो। हामी एकदमै होसियार हौँ यस अर्थमा कि विश्वको अबको लडाइँ आतङ्कवाद र त्यसका विरुद्धको लडाइँको रूपमा अगाडि बढ्दैछ। घटनाहरूले त्यो देखाइरहेका छन्। अमेरिकनहरूको सम्पूर्ण शक्ति अब यहाँ लाग्नेछ, यसको शिकार नेपाल बन्न सक्ने सम्भावना छ। तर यो उनको अन्तिम कोसिस हो जो सफल हुने छैनन्। मलाई लाग्छ यसको असफलतापछि अमेरिकाको अवसानको अब घोषणा गरे हुन्छ।